आदरणीय दर्शकवृन्द नमस्कार। आज 2081 साल भदौ 2 गते धनुषा सिराहाको बीचमा पर्ने धार्मिक तथा पर्यटकीय स्थल उत्तरवाहिनीमा आज अन्तिम बोलबमको घुइँचो लागिरहेको छ। तपाईहरू प्रत्यक्ष रूपले हेर्दै हुनुहुन्छ मध्य प्रदेशदेखि लिएर पूर्व पश्चिम उत्तर दक्षिण सबैको यहाँ यो धार्मिक तथा पर्यटक स्थलमा आज बोलबमहरू जल लिन आउने गर्दछ। नेपालबाट मात्रै होइन, यहाँ जयनगरको नाका हुँदै भिट्ठामोडको नाका हुँदै यस धार्मिक तथा पर्यटकीय स्थल उत्तरवाहिनीमा चाहिँ बोलबमहरू कमला नदीको जल लिन आउने गर्दछ। 5 दिनसम्म यहाँ बोलबमको घुइँचो लाग्छ। यसै धार्मिक स्थलमा तपाईहरूलाई म आजको यो 2081 साल बोलबम पूजा गरेको देखाउँदैछु, हेर्दै जानुहोला। धन्यवाद। आज बोलबम मेला हो यो। जल उठाउँदैछ, उठाउनेले जल लिएर जाने गइरहेको छ, आउने आइरहेको छ। आदरणीय दर्शकवृन्द, सिराहा धनुषाको सीमामा पर्ने धार्मिक तथा पर्यटकीय स्थल उत्तरवाहिनी मेलामा आज ठुलो बोलबम मेला लाग्दैछ। आज बोलबमको जल लिन आउने आउँदैछ, जल लिएर जाने जाँदैछ। आज भदौ 2 गतेको बोलबम मेला हो यो। यहाँ स्नान गर्दैछ, जल लिनुहरू आउँदैछ, जल लिएर आउँदैछ कोही। यसो कति रुपियाँ हो यो फुलको? कति? 250। त्यसो कति छ? अलिक गोरो ल्याउनु त, अलिक गोरो ल्याउनु, देखाउनु यहाँ। कति यसको चाहिँ? 750। ए ल ल ल, ठिक छ ठिक छ। अनि फुलको कति भन्नुभयो? एउटा फुलको 150। ल धन्यवाद भाइ। आदरणीय दर्शकवृन्द, जल लिनु आइरहेको छ, आउने जल लिनु आउने आइरहेको छ, जल लिएर जाने गइरहेको छ। आदरणीय दर्शकवृन्द, धार्मिक तथा पर्यटक स्थल उत्तरवाहिनीको यो मुक्तेश्वर महादेवको मन्दिर हो। यहाँ भक्तजनहरू आएर पूजा अर्चना गर्दै जानुभएको छ। उफ्रे उफ्रे, अह अह, लहर लहर, आहा। यसलाई के भन्छ भाइ हो? यसलाई के भन्छ? जम्पिङ। बाबा ल जम्पिङ गर, जम्पिङ गर ल। वाह, हट हट, उइ, आहा, ल हेर। ओ तिम्रो हो बाबु यो? कति रुपियाँ लिन्छ जम्पिङ गरेको? तिमीले कति रुपियाँ लिन्छ? यो उफ्रेको कति लिन्छ?
20 रुपियाँ कति मिनट? 6 मिनटको लागि 20 रुपियाँ हो? ए ल हेर्नुहोस्, बच्चाहरूको खेल्ने जम्पिङ गर्ने अरे यो। 6 मिनटको चाहिँ 20 रुपियाँ अरे यो। ल खेल्दैछ बच्चाहरू रमाई रमाई। यो जे होस् धार्मिक तथा पर्यटकीय स्थल उत्तरवाहिनीमा यो जम्पिङ राखिएको छ। यसलाई के भन्छ? यसलाई छोला भटौरा। बापरे बाप, छोले भटौरे यसलाई चाहिँ। बापरे बाप, यो छोले भटौरे प्लेट कसरी हो भाइ? 70 रुपियाँ प्लेट। 70 रुपियाँ प्लेट। ए ल ठिक छ, धन्यवाद। ए यो लड्डु चाहिँ 300 रुपियाँ किलोको। रसभरी चाहिँ सेतो सेतो रसभरी चाहिँ 500 रुपियाँ। अनि यो जेरी चाहिँ कसरी दिनुभएको छ नि? 240। तपाईँ यो पसलको मान्छेहरू सबै सल्लाह गरेर बस्नुहुन्छ, सबै 240मा बेच्नु पर्छ है भन्नुहुन्छ होला होइन? ल ठिकै छ, ल बेच्नुपर्छ, ल धन्यवाद। यो जुलेबी कसरी हो भाइ? 7 रुपियाँ पौवा, 60 रुपियाँ पौवा। किलो कति कति पर्यो? 240 रुपियाँ किलो। त्यसलाई के भन्छ? गाजा। गाजा? अरे खायो भने मात्दैन है। त्यो चाहिँ कसरी किलोको त्यो गाजा चाहिँ? 240 है? 240 कि 60? 240। अनि यसलाई चाहिँ कति भन्छ? त्यसलाई चाहिँ 20 रुपियाँ पिस, 20 रुपियाँ पिस। ल धन्यवाद, धन्यवाद है। आज यहाँनिर भक्तजनहरूको लागि खानपिनको व्यवस्था पनि गरिएको छ र जल लिन आउने आइरहेको छ, जल लिएर जाने गइरहेको छ। टाढा टाढाबाट आउनेहरू यहाँ भजन गर्दैछ। धनुषा सिराहा जिल्लाको सीमामा पर्ने धार्मिक तथा पर्यटकीय स्थल उत्तरवाहिनीको यो झलक देखाउँदैछु तपाईँहरूलाई। यहाँ भन्नुपर्दाखेरि 5 रुपियाँ चटपटे पाइँदैन दिदी। हजुर हजुर, 5 रुपियाँ चटपटे बनाइदिनु न मलाई। के खाएको नानी? के खाएको? इन्डियाको जयनगरदेखि जनकपुर भिट्ठामोड हुँदै यो धार्मिक तथा पर्यटक स्थल उत्तरवाहिनी खोलामा स्नान गर्नुका साथै जल लिन आउने गर्दछ। यहाँको जल लिएर गएर शिवजीको मन्दिरमा गएर चढाउने गर्दछ। यसलाई के भनिन्छ बहिनी? बोलबमको लागि हो यो। कति रुपियाँ पर्छ एउटा?
150।
100 कुन चाहिँ हो? 50 त्यो, 50, 100 यो, 50 त्यो।
यो 150, यो 70।
ए ल ल ल, धन्यवाद। ओहो ल 5 रुपियाँको आउँदैन र अब गयो तब त। ल यहाँ पानीपुरी चटपटे बिक्री गर्दै ल यहाँको बोलबमहरूलाई चाहिँ जस भोक मेटाउनु लागि पानीपुरी चटपटे खुवाउँदैछन्, बनाउँदैछ। यहाँ आउने भक्तजनहरूले प्रसादी लिँदैछ। यो मकै लड्डु भन्ने 200 रुपियाँ किलो। चिउरा कसरी किलोको? चिउरा 200, चिउरा पनि प्रसादी ल लिँदैछ। यो बोलबममा आउने श्रद्धालुले लगाउने यो फेटा हो। यो कुन चिउरा भन्छ रे यसलाई? बाबाधामको चिउरा। अनि यसलाई के भनिन्छ नि? लड्डु, मकै लड्डु। ए, यो पनि प्रसादी हो नि त बोलबम। ल धन्यवाद। यहाँ यो मोटरसाइकल पार्किङ राखिएको छ। कर्जना नगरपालिकाबाट चाहिँ स्वीकृति लिएर एउटा मोटरसाइकल राखेको बापत 50 रुपियाँ लिने गरेको छ। अब जल लिन आउने र जाने बराबरी भइरहेको छ। जल लिन आउने आइरहेको छ, जल लिएर जाने गइरहेको छ। आज हामी तपाईहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यस स्थानमा बोलबमको रौनक त चल्दैछ। भक्तजनहरूको चाहिँ यो भक्तजनहरूको मोटरसाइकल पार्किङ हो यो। यहाँ नि प्रसादीहरू, फलफुलहरूको पसल राखेको छ। धेरै टाढादेखि बोलबमहरू यो उत्तरायणी मेलामा 2081 साल भदौ 2 गते आज अन्तिम बोलबमहरू चाहिँ यस उत्तरवाहिनी कमला नदीको जल लिन आएको छ। यहाँका भक्तजनहरूलाई पानीपुरी चटपटेको सुविधा, पानीपुरी चटपटेको सुविधा गर्दैछ यहाँनिर। यहाँ साउन महिनामा बोलबम 5 हप्ता लाग्ने गर्दछ भने हप्ता हप्तामा 5 हप्ता लाग्छ भने कार्तिके पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्दछ।